हेलो नमस्ते सबैजनालाई। अनि आज पनि हाम्रो बाहिरबाट आउनुभएको डाक्टरहरूको लागि यहाँ लन्च रेडी हुँदो रहेछ। अन्त खानाहरू पनि हुन्छ, त्यहाँदेखि खानासँगै मोमो पनि बनाउनु हुँदो रहेछ यहाँनिर चाहिँ। अनि हाम्रो चाहिँ यसरी सधैँ पहिल्यैदेखि आउनुहुन्छ बाहिरबाट यसरी डक्टरहरू। त्यहाँदेखि चाहिँ यस्तो आउँदाखेरि चाहिँ त्यहाँदेखि ग्रुप ग्रुप छुट्याइदिएको हुन्छ यहाँ सजिलोको लागि। अब कोही कोही चाहिँ किचनमा सघाउनु लागि, कोही कोही चाहिँ सर्भ गर्नु लागि यसरी छुट्याएको हुन्छ र सजिलो हुन्छ। अनि यहाँ चाहिँ यसरी सलाद पनि बनाउनु हुँदो रहेछ मजाले बिस्तारै एउटा गर्दै सजाउँदै। अनि यहाँनिर चाहिँ फेरि यस्तो फ्रुट्स, यो खरबुजाको चाहिँ यस्तो भित्रको सबै उयो गरेर त्यहाँदेखि यसरी एउटा चम्ची जस्तो हुँदो रहेछ एउटा, त्यसले चाहिँ यस्तो डल्लो डल्लो गर्दै यसरी बनाउँदो रहेछ मजाको। अनि अब यो चाहिँ गुम्बाभित्रको नजारा हो। यहाँ चाहिँ अब बेलुकीको पूजा हो। बेलुकीको पूजा स्टार्ट भएर चाहिँ त्यहाँदेखि अब यहाँ चाहिँ अहिले चाहिँ अलिक बेसी जस्तो सानो छ, ठुलो चाहिँ एक दुईजना मात्रै छ होला हो। किनभने चाहिँ अरू ठुलोहरू बेसी जस्तो चाहिँ अब सबै बाहिर सघाउनु हुँदैछ, बाहिर काम बाहिरको उयो सकिएको छैन। त्यहाँदेखि त्यस कारण बेलुकाको पूजा भएर त्यहाँदेखि एक दुईजना ठुलो, त्यहाँदेखि अरू सानो सानो अलिक सानोहरू भाइहरू छ पूजामा चाहिँ। अनि यो हाम्रो चाहिँ अब सधैँ गुम्बामा, अब सबै गुम्बामा त प्रायः जसो चाहिँ अब सबैमा बिहान र बेलुका पूजा हुन्छ। त्यहाँदेखि त्यो बिहान बेलुका चाहिँ कहिले पनि नछुटाइकन गर्छ। अब अरू बेला पनि अब सबैजना नहुँदा अब कोही हामी मात्रै अब कम्तीमा बस्दा पनि अब कोही कोही बेला दुईजना तिनजनाले नभए छैनै छैन भने एकजना भए पनि यसो बिहान बेलुकाको पूजा चाहिँ सधैँभरि गर्छ हो, कहिले नछुटाइकन। अब यो माथि देख्दै गर्नुभएको चाहिँ यसले चाहिँ फुर्पा भन्छ। यो चाहिँ खास चाहिँ अब यो भगवान्लाई चाहिँ त्यहाँदेखि वज्रकिला भनेर पनि बुझ्छ। अन्त यो फुर्पा भने चाहिँ अब जस्तो कि अब लामाहरूले बेसी चलाउने एउटा हुन्छ नि, अब घन्टी र उयो हुन्छ नि दोर्जे जस्तो, त्यस्तै एउटा फुर्पा भनेको चाहिँ अब यही फुर्पा त्यस्तै हो, त्यही हो। अनि अहिले तपाईँहरूले देख्ने बेसी जस्तो चाहिँ अब सानो सानो भाइहरू नयाँ नयाँ नै हो। त्यहाँदेखि अरू चाहिँ अघि पनि भन्यो हजुरहरूलाई, सबै बेसी जस्तो चाहिँ बाहिर काम गर्नुहुँदैछ। त्यस कारण उनीहरू अब नयाँहरू प्र्याक्टिस पनि गर्ने है। त्यहाँदेखि आजको पनि यति नै हो। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् होला।